नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। प्रस्तुत छ आजका समाचारहरू। पयुङ एसएसके देखि लोले सिमानासम्म पुग्ने नयाँ बाटोको निर्माण कार्य भइरहेकोले क्षेत्रवासीमा खुसीको लहर छाएको छ।
पयुङ एसएसके देखि सुन्दुक, छेपारे डाँडा र लिम्बू गाउँ हुँदै रेली खोलाको शिर साँगु मैदान भएर लोलेको सिमानासम्म पुग्ने नयाँ बाटो निर्माण कार्य गत 7 मार्च 2013 देखि पुनः सुरु भएको छ। लामो समयको प्रतीक्षापछि उक्त क्षेत्रमा सडक निर्माण कार्य आरम्भ गरिएकाले क्षेत्रवासीमा खुसीको लहर छाएको छ। यस विषयमा क्षेत्रवासी दिलकुमार सुब्बा तथा सुखबहादुर सुब्बाले बताएका छन्।
पोहोरको 2012 को 7 मार्चको दिन चाहिँ जिल्लापाल अनि कालिम्पोङबाट हाम्रो विधायक डाक्टर हर्षबहादुर छेत्री लगायत अब दार्जिलिङबाट पनि उच्च पदाधिकारीहरू आउनुभएको थियो र विशेष यो चाहिँ गोजमुमो पार्टी गठन भएपछि नै यो हामीले काम ल्याउन सकेको। जस्तै अध्यक्ष विमल गुरुङज्यूले पनि एकदम हामीलाई सहायता दिएको छ। आज कतिवटा कुराहरूमा पुरा सहायता गर्छु भन्ने।
धेरै समय आउनु परेको थियो। बिरामीहरू डोको र बोरामा बोकेर हस्पिटल लानु, बाटो हस्पिटल लानुको निम्ति गाडीको रोडसम्म पुर्याउनुलाई कम्तीमा पनि 4 घन्टा 5 घन्टा लगाएर त्यहाँ पुर्याउनु पर्थ्यो। त्यति लामो समय लाग्दाखेरि बाटैमा सिरियस बिमारीहरू बाटैमा सकिन्थ्यो र फर्काएर फेरि लास चाहिँ घर लिएर आउनु पर्थ्यो। आज यो नयाँ रोडले समाधान गर्दै आएको छ। सम्पूर्ण लोवर पार्ट छोडिएको, कुनै बाटोले नभेटेको, छोडिँदै गएको लोवर पार्टको सम्पूर्ण जनतालाई पनि यो बाटोले समेट्दै लिएको हुँदाखेरि हामी सम्पूर्ण जनसङ्ख्यामा खुसीको लहर छाएको छ। अनि यो बाटो आउनुको निम्ति हामी विशेष एक नम्बरमा सुखबहादुर सुब्बालाई धन्यवाद दिन चाहन्छौँ।
प्राकृतिक प्रकोपको समय उद्धार कार्य विषय लिएर कालेबुङ थानाको आयोजनामा आज विभिन्न विभागका प्रतिनिधिहरूसँग संयुक्त बैठक सम्पन्न भएको छ।
आज कालेबुङ थानामा पुलिस विभागको आयोजनामा प्राकृतिक प्रकोपको समय उद्धार कार्यलाई लिएर विभिन्न विभागका प्रतिनिधिहरूको एक संयुक्त बैठक सम्पन्न भएको छ। बैठकलाई थाना प्रभारी अचिन्त गुप्तले सञ्चालन गरेका थिए। बैठकमा खण्ड 1 विकास विभाग कार्यालयको आपदा विभाग अधिकारीसँगै खाद्य आपूर्ति विभाग, वन विभाग, अस्पताल पक्ष, अग्निशमन विभाग आदिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। बैठकमा सामाजिक संस्थालाई प्रतिनिधि गर्दै दुःख निवारक र होर्याकका प्रतिनिधिहरूले पनि भाग लिएका थिए। वर्षाको समयलाई मध्यनजर गर्दै कालेबुङको कुनै पनि ठाउँमा प्राकृतिक प्रकोप भए सबै विभागहरू मिलेर कार्य गर्नुपर्ने र एक अर्कामा सठिक तालमेल राख्दै कार्य गर्नुपर्ने विषय बैठकमा चर्चा भएको छ। सम्पूर्ण विभागहरूले यस विषय सक्रियता अपनाउनु पर्ने र सबै समय तयार रहनुपर्ने बताइएको छ।
एक्सर्साइज करेंगे तो वो अलर्टनेस ज़्यादा होगा, अलर्टनेस ज़्यादा होगा, एक्सचेंज ऑफ व्यूज होता है, कहाँ पर कोई लूप फॉल्स है कि नहीं, ये सब करना पड़ता है।
बर्मेक स्पोर्ट्स एसोसिएसनको तत्वाधानमा आगामी 27 जुलाईको दिनदेखि स्वतन्त्र दिवस कप फुटबल प्रतियोगिता सम्पन्न हुने भएको छ।
आज एक पत्रकार सम्मेलन बीच बर्मेक युथ एसोसिएसनले आउँदो स्वतन्त्र दिवस समारोह स्थानीय हल्पु खेल मैदानमा भव्यताको साथ आयोजना गर्ने विषय संगठनको बैठक भएको जानकारी गराएको छ। उक्त समारोहमा मार्च पास्ट सांस्कृतिक कार्यक्रमसँगै फुटबल प्रतियोगिता पनि सम्पन्न गर्ने उद्देश्यले आगामी 27 जुलाईबाट फुटबल खेल आरम्भ गर्ने भएको छ। उक्त फुटबल खेल दुई वर्ग माझमा राखिएको जानकारी गराउँदै इच्छुक फुटबल दलहरूले आयोजक पक्षलाई सम्पर्क गर्ने आग्रह गरेका छन्। एसोसिएसनको तर्फबाट प्रचार प्रसार सचिव प्रवीण तामाङ अनि सचिव प्रेम राईले कार्यक्रम विषय जानकारी गराएका छन्।
क्षेत्रको जति पनि खेलाडीहरूलाई विशेष खेलप्रति अभिरुचि राख्ने युवावर्गहरूलाई प्रेरणा स्वरूप यो विशेष खेल सम्पन्न गर्ने जमर्को कसेका छौँ र तसर्थ जति पनि इच्छुक प्रतियोगी दलहरूलाई हामी बर्मेक खेलकुद समितिको तर्फबाट सहृदय स्वागत जनाउँदै विशेष यस खेलमा प्रवेश गर्ने निवेदन गर्दछौँ। 27 तारिक 27 जुलाईदेखि आरम्भ हुनेछ भने यसको फाइनल चूडान्त खेला 15 अगस्तको दिन सम्पन्न हुनेछ।
अन्डर 14 ले चाहिँ जोइन गर्यो भने चाहिँ जोइन गर्दाखेरि चाहिँ जो बर्थ सर्टिफिकेट चाहिँ उनीहरूले लिएर आउनुपर्छ र प्रवेश शुल्कहरू हामीले निम्न स्तरमा राखेका छौँ, त्यो अहिले फिक्स हामीले गर्दैनौँ। 25 तारिकभित्रमा चाहिँ हामीलाई सबैले नै जोइन गर्ने प्रवेश शुल्कहरू चाहिँ हामीलाई 15 तारिकभित्रमा बुझिसक्नुपर्छ।
गोर्खा जनमुक्ति युवा मोर्चा अनि विद्यार्थी मोर्चाको संयुक्त आयोजनामा भोलि कालेबुङमा र्याली निकालिने भएको छ। गोर्खा जनमुक्ति युवा मोर्चा अनि विद्यार्थी मोर्चाले भोलि कालेबुङ शहरमा एक र्याली निकाल्ने भएको छ। उक्त कुरा आज एक पत्रकार सम्मेलन डाकी युवा मोर्चाका प्रसार प्रचार सचिव बालकुमार थापा अनि विद्यार्थी मोर्चाका सचिव समीर सुन्दासले जानकारी दिएका छन्।
र यो गोर्खाल्यान्डको निर्णायक आन्दोलनमा सबैजनाको सहभागिता जरुरी रहेको छ र त्यसको निम्ति म सबैजना युवा मोर्चाहरूलाई भोलि 10:30 पार्टी अफिसमा भेला भइदिने निवेदन टक्राउँदछु।
र भोलि हामी 11 12लाई हामीले अनड्रेसमै पार्टी अफिसमा 11 बजी आइदिने हामीले अनुरोध गरेका छौँ। र हामी फेरि पनि यस मिडियातर्फ हामी तपाईँलाई भन्न चाहन्छौँ कि दया गरेर हाम्रो सम्पूर्ण विद्यार्थीहरूले भोलि आफ्नो यो ल्यान्ड गोर्खाल्यान्डको निम्ति पार्टी अफिसमा आएर भोलिको यो हाम्रो यो आन्दोलनलाई सफलता बनाइन्छ भन्ने हामी तपाईँलाई अनुरोध गरिरहेको छौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।